नमस्कार दर्शकवृन्द, welcome back to Guru vlog। तपाईहरुलाई स्वागत छ आजको रात्रिकालीन गोवर्धन परिक्रमामा। आज तपाईहरुलाई म गोवर्धन परिक्रमा सम्पूर्ण 21 किलोमिटरको परिक्रमा म हजुरहरूलाई देखाउन गइरहेको छु प्रत्यक्ष भिडियो मार्फत तपाईहरुलाई हैन। म चाहिँ अहिले तीनजना मभन्दा अरू तीनजना साथीहरू छन्, तर कहाँ छन् त्यो थाहा छैन। उहाँ दानघाटीदेखि हामीले सुरु गरेको परिक्रमा हैन, त्यहाँदेखि सुरु गर्दा ओर्दा पहिला हामीले चाहिँ मन्दिरको दर्शन गऱ्यौँ, गोवर्धन महाराजको दर्शन। अनि त्यहाँदेखि हराएको केटाहरू डाइरेक्ट लापत्ता भएका छन् है। अब यसरी ग्रुपमा आएपछि भनेको एकैचोटि हिँड्ने हो क्या, मलाई चाहिँ त्यो लाग्छ होइन। यो त एउटा लफडा भयो होइन। ल आज तपाईँहरूलाई म पुरा परिक्रमा, गोवर्धन परिक्रमा चाहिँ म सर्टकटमा तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आज हामी आएको छौँ गोवर्धन परिक्रमाको लागि। ल गाइज, यतिखेर दर्शकवृन्दहरू, यतिखेर एकदम भिड छ गोवर्धन परिक्रमा रात्रिकालीन, किनकि रात्रिकालीन गर्दाखेरि यस्तो गर्मीको महिनामा तपाईँहरूलाई शीतल हुन्छ, एकदम आनन्द हुन्छ होइन। दर्शन गर्ने यो एकदम राम्रो समय हो क्या। अनि त्यही भएर दिउँसोभन्दा पनि तपाईँहरूलाई धेरै चाहिँ रात्रिकालीनमै हुन्छ नि त दर्शन गर्नको लागि, यो परिक्रमा गर्नको लागि एकदम एकदम राम्रो समय चाहिँ राति हुने गर्दछ साथीहरू। ल दर्शकवृन्द, अब तपाईँहरूलाई मैले आज सुरु गरिसकेको छु गोवर्धन परिक्रमा। आउनुहोस्, भिडियोमा बनिरहनु होला। राधे राधे। दर्शकवृन्दहरू, म यो केटाहरूलाई त भेटाउनु भेटाएँ, तर तिनीहरू भित्री दर्शन गर्न गए, भित्री परिक्रमा गर्न गएका छन्। म यहीँ बाहिरै, म पनि भित्र गएको थिएँ, अनि फेरि यो जालीबाट चाहिँ म अहिले बाहिर आइसकेको छु। यस्तो आम्मामामा, मलाई छोडेर आए अनि उल्टो ठुलो कुरो गर्छन् हौ, मलाई यस्तो मन परेन नि त फेरि। त्यही भएर चाहिँ मैले नसकिने रहेछ भनेर चाहिँ एक्लै परिक्रमा गर्नको लागि आइरहेको छु साथीहरू। अब एक्लै गरिन्छ, यत्रो बाटोमा मात्र मान्छेहरू छँदैछन्, बाटो नदेखे पनि मान्छेहरू हुँदाखेरि कोहीसँग हिँड्यो भन्दाखेरि त्यो पनि पुगिन्छ। त्यसरी म अब परिक्रमा गर्दैछु। बाटोमा एकदम शीतल छ होइन, अनि यता बाटोको छेउछाउ मात्र बाँदरहरू पनि धेरै धेरैभन्दा धेरै छन्। अब तपाईँहरूलाई म परिक्रमा गराउँदैछु। विशेष विशेष ठाउँहरू जुन कुण्डहरू भए, राधा कुण्ड, श्याम कुण्डहरू भए होइन, हजुरहरूलाई म दर्शन गराउने छु। बाँकी हामी परिक्रमा गर्दै जाँदाखेरि आफै थाहा भइहाल्छ कि हामी कहाँ कहाँ पुग्यौँ भनेर। त्यही भएर आउनुहोस् दर्शन गर्नको लागि, परिक्रमा, गोवर्धन परिक्रमा पूर्ण गराउनको लागि हजुरहरूले पनि मलाई सपोर्ट साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ल दर्शकवृन्दहरू, अहिले हामी आइपुगिसकेका छौँ। कहाँ आइपुगिसकेका छौँ भने यो मलाई लाइटले गर्दा अलिकति आँखा परेको छ होइन, क्यामेराको लाइट बाल्नु परेको छ मैले। वृन्द, अहिले हामी श्री मन्दिर पोथ्री काली आइसकेका छौँ। यहाँ चाहिँ भित्र फोटो खिच्न एकदम मना छ है। अनि यहीँ बाहिरदेखि हजुरहरूलाई दर्शन गराएर अब म दर्शनतिर लाग्नेछु। यहाँ चाहिँ एकदम भिड पनि हुँदो रहेछ क्या, लास्टै भिड। अब म तपाईँहरूलाई यहाँको दर्शन गराइसकेर सिधा अगाडि 6 किलोमिटर दर्शन, मतलब 6 किलोमिटरको परिक्रमा हामीले गरिसकेका छौँ है। अब 6-15 किलोमिटर शेष बाँकी रहेको छ। साथैमा हामी अब तपाईँलाई लिएर, तपाईँलाई सिङ्गल तपाईँलाई मात्र लिएर म लागिसकेको छु, किनकि म अहिले एक्लै छु। हामी आएको 4जनामा सबैजना छुटिहाले, परिक्रमा गर्न आएको मान्छे है। तर अब यस्तो हो, मलाई राम्रो काममा ल्याएको मान्छे हो होइन, यसरी केही भन्नु हुँदैन। बस मलाई चाहिँ यति दुःख छ कि मैले एक्लै गरिरहनु परेको छ, तिनीहरू 3जना छन्। ठिकै छ, कोही बात नहीं, होता है। धन्यवाद मित्रहरू तिमीहरूलाई यहाँसम्म ल्याइदिएकोमा। अब यहाँदेखि तिमीहरू छुटे या नछुटे पनि मलाई केही हुँदैन, किनकि गाेवर्धन परिक्रमामा ल्याएको छु क्या तिमीहरूले मलाई नै। त्यही भएर आउनुहोस् भक्तजनहरू, आउनुहोस्। अब परिक्रमाको मजा ल्याउनुपर्छ है, त्यस्तो फाल्तु कुरा गरेर बस्नु पनि हुँदैन। अब फाल्तु कुरा गरेर बस्यो भने फेरि भिडियो बन्द राम्रो हुँदैन क्या। त्यही भएर अब सिधा परिक्रमा मार्गमा तपाईँहरूलाई देखाउने छु म। यो परिक्रमा मार्ग रातिको है, फेरि यस्तै छ। राति चाहिँ अहिले कति 9 बजे छ है। 9 बजे चाहिँ ठ्याक्कै 6 किलोमिटर पार गरियो। अब 15 किलोमिटर छ कति, अब त वृन्दावन जतिकै होला। अब 2 घन्टामा सकिन्छ, काँची 3 घन्टामा सकिने रहेछ ननस्टप गरियो भने है। अब खुट्टा गलो भने बस्दा पनि हुन्छ, अब नबस्दा पनि भयो। म चाहिँ ननस्टप गर्न खोज्छु, प्रयास चाहिँ मेरो ननस्टपै हुन्छ। अब बिचमा केही भयो भने त 6 घन्टासम्म त सकिन्छ, म 3-4 घन्टामा सक्ने कोसिस गर्नेछु। ल भक्तजनहरू, वृन्द अहिले 7 किलोमिटर पार गरिसकेको छु है। अब 14 किलोमिटर शेष बाँकी रहेको छ। साथैमा यस्तो रमाइलो हुन्छ होइन, धेरैजना मान्छे हुन्छन् अनि शीतल वरिपरि रुखै रुख होइन, यस्तो दामी हुन्छ नि। अनि तपाईँहरूलाई पनि म के सजेस्ट दिन चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ बेलुका आउनुहोस् क्या परिक्रमा। कहिल्यै मेरो भिडियो हेरेर नभए कसैको अरू क्रिएटरको पनि भिडियो हेरेर भिडियो मार्फत वृन्दावन आउनुभएको छ अनि तपाईँहरूले परिक्रमा, गोवर्धनको परिक्रमा अनि वृन्दावनको परिक्रमा गर्न चाहनुहुन्छ भने गर्मीको मौसम यतिखेर आउनुभएको छ, घाम टन्टलापुर लागेको छ, त्यस्तो छ भने तपाईँले बेलुका परिक्रमा गर्नुहोस्, त्यो एकदम राम्रो अनि सबैभन्दा राम्रो अनि त्यही हो क्या। अब हेर्नु नि, आफै हेर्नु नि तपाईँ कस्तो छ बेलुका भन्ने कुरो। बेलुकै मात्र यस्तो भिड हेर्नु नि यहीँ, यो बेलुका हो नि फेरि होइन, यति रमाइलो हुन्छ होइन। अब तपाईँ म जस्तो त एक्लै त आउनुहुन्न कहिले पनि घुम्नको लागि, साथी भए परिवार घर परिवारसँग आउनुहुन्छ होइन। अब त्यो भयो भने झन् तपाईँको लागि परिवारसँग गर्दाखेरि झन् राम्रो हो क्या, त्यो चाहिँ अब राम्रो। त्यही भएर तपाईँहरूले बेलुकै परिक्रमा लाउँदाखेरि राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अब मैले पनि बेलुका लगाएको छु। म साथीहरूसँग आएको थिएँ, तर साथीहरू भनौँ कि अब के भनौँ, छुटेपछि अब मैले एक्लै गर्ने सोच गरेको छु। अब यहाँसम्म आएर फेरि फेरि फर्किनु त भएन नि त होइन। भर्खर मैले काँक्रा, टमाटर अनि चुकन्दर 20-30 रुपियाँमा पेटभरि खाएँ। अनि आजको बेलुकाको भोजन पनि यही भइहाल्यो। साथैमा अब परिक्रमातिर लाग्नेछु दर्शकवृन्दहरू। 7 किलोमिटर पार भयो है। सज्जनहरू, तपाईँहरूलाई म गिरिराज महाराजको यो मुटुमा आएर यहाँ तपाईँहरूलाई म देखाउँदैछु। केटाहरू मलाई भर्खर भेटाएको थिएँ है। ओ पर पुगिसकेका केटाहरू, भर्खर केटाहरूलाई मैले भेटाएको थिएँ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले गिरिराज महाराज है। राधे। दर्शकवृन्द, अहिले म अभिनन्दन वनमा छु है। यो चाहिँ हजुरको रहेको छ सानो परिक्रमा। अहिले चाहिँ म सानो परिक्रमामा छु। ठुलो परिक्रमा यहीँ बाटोमै छ परतिर है। परतिर ठुलो परिक्रमा, ओहोरतिर सानो परिक्रमा यहाँ सकिन्छ है। यहाँ पुरा मन्दिरहरू रहेका छन्। यो चाहिँ मेन गोवर्धन पर्वत। म अहिले गोवर्धन पर्वतको भित्र छु दर्शकवृन्दहरू। अनि साथीहरूलाई, केटाहरूलाई भेटाएको थिएँ अगाडि। म महामन्त्र जप्दै जप्दै अगाडि आएँ, यिनीहरू बिस्तारै गफ गर्दै गर्दै पछाडि नै छन् अहिले। अब फेरि लाग्नुपर्छ। थोरै मैले विश्राम गरेँ किनकि मेरो खुट्टा एकदम दुख्न थाल्यो क्या पुरै। अनि थोरै मैले विश्राम गरेँ। अब यो चाहिँ पुरा म चाहिँ अहिले भित्र गोवर्धन पर्वतभित्र छु दर्शकवृन्दहरू। अब म बाहिरतिर लाग्दैछु। केटाहरू आउँछन् कि ऊ इधरै होइन, इधरै गए। ओ केटा पर्ख न हौ, खुट्टो दुखेन तिमीहरूको? आइया। ल गाइज दर्शकवृन्द, अब म पनि हिँड्छु। ल दर्शकवृन्दहरू, हामीले ठुलो परिक्रमा सकेर अब सानो परिक्रमा सुरु गरिसकेका छौँ 10 किलोमिटरको। अब हामी भर्खर भर्खर सुरु गरेको है।
Yes guys.
अब छिटोभन्दा छिटो 10 किलोमिटर सकेर 10, 10:30 भएको छ, यस्तै छ। अनि यहाँ हामीले लक्ष्मीनारायण भगवान की जय हो। लक्ष्मीनारायण भगवानको दर्शन पनि गर्नुहोस् हजुरहरूले। ल नमस्कार दर्शकवृन्द, अहिले मेरो खुट्टा यस्तो भएको छ नि। यहाँ साथीहरू शौचालय गएका छन् होइन, यिनीहरूलाई पर्खेर बसेको। आम्मा, म झन्न शौचालय आएछ भनौँ। म यहाँ राधाकुण्डमा हामी छौँ अहिले। आम्मामामामामा, खुट्टा दुखेर एक वर्ष जति भयो होला कि। आम्मा, यस्तो खुट्टा दुखेको छ नि, टेक्नु धरी हुँदैन क्या, यस्तो दुखेको छ। मच्छर झन् यस्तो आएको छ। म त हिँड्न पनि नसक्ने जस्तो भएको छु क्या अहिले। यस्तो आम्मा। अस्तिको पालि त ल के चप्पल लगाएर गरेको थिएँ मैले, नलगाइ गरेको थिएँ, त्यति साह्रो भएको थिएन हौ। तर यसपालि मैले चप्पल नलगाई गरेको। ए भगवान्, यस्तो खुट्टा दुख्यो नि मेरो, बाफ्रे। एकछिन आराम भयो। अब फेरि कति 8-7 किलोमिटर जति चाहिँ होला अझै पनि। ल अब एकछिन आराम चाहिँ गर्नै पर्छ है त, आराम गरेन भने मेरो हालत हुन्छ फेरि। यस्तै छ यहाँ यो भक्तजनहरू एकदम धेरै मान्छे धेरैजना धेरै अहिलेको समयमा फेरि यस्तो भिड छ नि गाइजहरू दर्शकवृन्द। यहाँ अगाडि फेरि यहाँ आउँदैछ जोशीवाला, यतापट्टि आउँदैछन् मान्छेहरू दर्शकवृन्दहरू, यताबाट आउँदैछन् सर दोकान यहाँ छ। अनि यताबाट गएपछि टक्कसँगले मच्छर चाहिँ एकदम लास्टै मच्छर लागिरहेको छ यार। अब एकछिन भए पनि खुट्टाले एकदम शान्ति पायो। एकछिन अब हिँडिन्छ होला। राधाकुण्ड श्यामकुण्ड अझै आएको छैन जस्तो लाग्छ। मच्छरले टोकेर मारो गाइस दर्शकवृन्दहरू। अब खोइ उहाँ आएको छैन ल, अब लाग्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो दामी दामी है। मैले चाहिँ यहाँ यो किनेको छु दुईवटा 20 रुपियाँको है। यस्तो दामी दामी छ क्या यहाँ है त। तपाईँले भजन त सुन्नुभएको होला, राधाकुण्ड श्यामकुण्ड गिरी गोवर्धन भन्ने त्यो भजनको राधाकुण्ड चाहिँ यही हो है। ल यो हो राधाकुण्ड, एकदम अत्यन्त भिड रहेको छ है। ए राधा राधा कुण्ड में श्री कुण्ड में पैर धोना पाप है, ठीक है। कुण्ड में पैर धोना एकदम पाप हो अरे है। ल है ल, तपाईँलाई पनि छर्किदिएँ मैले। ल गाइज दर्शकवृन्दहरू, अब हामी जानेछौँ राधाकुण्ड, श्रीधाम राधाकुण्ड यहाँ छ। अहिले हामीले दर्शन गरेर अब जानेछौँ श्यामकुण्डतिर होइन। शीतल भयो। ल दर्शकवृन्द, ए जस्तो भिड छ अहिले कुण्डमा है पुरै। यहाँदेखि पनि देखिने रहेछ राधाकुण्ड, यही छ राधाकुण्ड छेउमै छ, तर अलिकति रातो भएको रहेछ फोहोरले। ल हामी अहिले श्यामकुण्डमा आएका छौँ। मधुर मधुर दिव्य स्वर्ण जयन्ती। अनि भित्रपट्टि जाँदैछौँ र अब कत्रो। ल यो श्यामकुण्ड।
डराउँदो रहेछ होइन, मलाई यहाँ चिप्लो छ क्या पुरा, खुट्टा राख्ने बित्तिकै चिप्लिन्छ।
ल राधाकुण्ड श्यामकुण्ड दुईटाको दर्शन गराएको छु भक्तजनहरू, दर्शकवृन्दहरू। यहाँनिर हामी अहिले आएका छौँ मानसी गङ्गा। यहाँ चाहिँ भगवान ब्रह्माजीले राधाकृष्णको बिहे गराउनु भएको भाण्डीरवनमा तस्बिरहरू देखेर हामी अब जानेछौँ। यस्तो यो यहाँ चाहिँ मानसी गङ्गा भनिन्छ है। अब तपाईँहरूले पुरा परिक्रमा गरिसकेर चाहिँ सबैभन्दा लास्टमा दर्शन गर्ने भनेको अनि स्नान गर्ने मानसी गङ्गा यहीँनिर हो। भगवानको गोवर्धन गिरिराज महाराजको यहाँनिर ठुलो प्रतिमा राखिएको छ साथीहरू। अनि यहाँनिर पूजा पनि हुने गर्दछ, दुधको अभिषेक हुने गर्दछ।
यहाँभित्र चाहिँ फोटो खिच्न मिल्दैन, भिडियो खिच्न मिल्दैन। अनि म चाहिँ बाहिरबाट हजुरहरूलाई म देखाउने कोसिस गर्छु। अनि यहाँ जेब कत्रो वा उठालियो से एकदम सावधान भएर बस्नुपर्ने हुन्छ साथीभाइहरू। ल आउनुहोस्, हामी सम्पूर्ण यो भिडियोहरू तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। अनि यहाँ चाहिँ मैले यो बोलेको चाहिँ सबै थोक मैले बन्द गरेको छु, किनकि मेरो कपिराइट आउँछ। यहाँनिर भजनहरू चलिरहेका हुन्छन्, रेगुलर भजनहरू चलिरहेका हुन्छन्। हामी चाहिँ यहाँ मानसी गङ्गा मन्दिरमा भजनहरू चलिरहन्छन्, त्यही भएर भजनहरू नहालिकन तपाईँहरूलाई चाहिँ म भोइस ओभर गरेर भिडियोमा जानकारी दिन गइरहेको छु साथीहरू। यस्तो आजको हजुरहरूलाई गोवर्धन पर्वत परिक्रमा भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। र अनि यहाँ चाहिँ राधा कृष्ण भगवानको प्रतिमा, सुन्दर विग्रह मूर्ति भनौँ होइन, सुन्दर छ। अनि यहाँ तपाईँहरूले यहाँ एकदम जनेउको एकदम पुरै शिवलिङ्गभरि जनेउहरू। अनि हामीले यहाँनिर चाहिँ अब तपाईँहरूले स्नान गर्ने ठाउँ है, यहाँनिर चाहिँ मानसी गङ्गाबाट डाइरेक्ट धाराहरू आएर महिलाको अलग पुरुषको अलग होइन, स्नान गर्ने, यसरी स्नान गर्नेहरू घर बनाइएको छ। यहाँनिर स्नान गरेमा पार तरिन्छ, सबै पुण्यहरू पखालिएर जान्छ भन्ने यहाँको महिमा पनि रहेको छ साथीहरू। अगाडि हेर्दै जानुहोला भिडियोहरू। राधे राधे।
दर्शकवृन्दहरू, अहिले हामीले परिक्रमा गाेवर्धन परिक्रमा सकेर अब हामी वृन्दावनतर्फ जाँदैछौँ है। अनि एकदम रमाइलो लाग्यो आजको ब्लग। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि भिडियो लाइक गरेर सानो कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला। खुट्टा एकदम दुखिरहेको छ, हिँड्न पनि सकेको छुइनँ म चाहिँ है। अब हामी बस स्ट्यान्ड तर्फतिर लाग्दैछौँ। अहिले म दानघाटी यतापट्टि छ, दानघाटी है, यो पछाडिको दानघाटी भयो, अगाडि बस स्ट्यान्ड, त्यहाँदेखि चाहिँ मथुरा, यहाँदेखि मथुरा 22 किलोमिटर रहेछ साथीहरू। अब वृन्दावन जाउँ के? ओए ओए यहाँ चाहिँ ल। आजको ब्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। राधे राधे, जय श्री कृष्ण।